नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, म ज्योतिषी तारानाथ भण्डारी आजको बसाइमा यस्ता विशेष सपनाफल लिएर आएको छु। सपनाफल अत्यन्तै महत्त्वपूर्ण सपना, जब तपाईँको जीवनमा भाग्यमा उन्नति आउनेवाला छ, चार चन्द्र आउनेवाला छ, प्रेममा सफलता, वैवाहिक सफलता या चारैतिरबाट तपाईँलाई खुसी र धन लाभ हुनेवाला छ भने तपाईँले यस्ता यस्ता सपना देख्न सक्नुहुन्छ। विशेष सपना के छ भने तपाईँले सपनामा यदि परेवाहरू देख्नुहुन्छ अथवा परिवारको झुन्ड देख्नुहुन्छ या परिवारलाई आफूतिर आउँदै गरेको देख्नुहुन्छ या परिवारसित तपाईँ खेल्दै गरेको देख्नुहुन्छ या परिवारलाई तपाईँले के जान पानी धेरै गरेको या कुनै पनि प्रकारले परिवारसित सम्बन्धित तपाईँले फलहरू सपना फल यस्तो देख्नुहुन्छ, तर परिवारलाई कुनै नोक्सान हुनु भएन, त्यो परिवारले तपाईँलाई आक्रमण गरेको टाइपको हुन भएन, परिवार खेलिरहेको, प्रसन्न भएको, उडिरहेको या आफूतिर आइरहेको या झुन्ड के खाँदै गरेको यस्तो अवस्थामा तपाईँले यदि परिवारलाई देख्नुहुन्छ भने यो अत्यन्तै राम्रो सपना फल हो। यसमा व्यापार, तपाईँ यदि व्यापारीले देख्नुहुन्छ भने व्यापारमा विशेष धन लाभ हुनेछ। कुनै प्रेमीले देख्नुहुन्छ भने आफ्नो प्रेमिकाबाट तपाईँलाई प्रेममा सफलता मिल्नेछ, तपाईँको विवाह सम्पन्न हुनेछ। कुनै रोगी बिमारीले देख्नुहुन्छ भने तपाईँको रोग कस्तै प्रकारको पनि तपाईँको त्यो बिमार, तपाईँको समस्याबाट तपाईँ समाधान पाउनुहुनेछ। भने कति परदेशीले देख्नुहुन्छ भने तपाईँले शुभ समाचार या कुनै खुसीको समाचार पनि तपाईँले सुन्न पाउनुहुन्छ। कुनै तपाईँ सङ्कटमा घिर्नु भएको छ, कुनै कोर्ट कचहरी केसमा तपाईँ पर्नु भएको छ र कुनै रिजल्ट आउनेवाला छ र त्यस्तो अवस्थामा तपाईँले यस्तो किसिमको सपना देख्नुभयो भने तपाईँको त्यो रिजल्टमा तपाईँ पास हुनुहुनेछ। त्यो मुद्दा मामिला कुनै कोर्ट कचहरीबाट तपाईँलाई लफडाबाट तपाईँलाई विजय तपाईँलाई प्राप्त मिल्नेछ। र सपनामा तपाईँले कपुर देख्नुहुन्छ भने पनि व्यापारमा लाभ हुनेछ, विद्वानसँगको सङ्गत तपाईँलाई हुनेछ, राम्रो असल मान्छेहरूको असल साथी अथवा असल सहयोगी भावनाहरूको त्यस्ता मनमुटु तपाईँले पाउनुहुनेछ भने नोकरीमा तपाईँलाई उन्नति प्रगति, आफ्नो पद प्रतिष्ठामा वृद्धि, तनखा बढ्ने खालको पनि अवस्था तपाईँलाई हुनसक्छ, एउटा ख्याति प्राप्त हुनसक्छ, लोकप्रियता तपाईँको बढ्नेछ। भने विशेष गरेर अब यस्तै गरेर सपनामा तपाईँले कपडा बेच्दै गरेको देख्नुहुन्छ अथवा कपडाको पसल, कपडाको व्यापार या चारैतिर नयाँ राम्रा कपडाहरू, नयाँ वस्त्रहरू देख्नुहुन्छ भने पनि यो पनि एउटा सपनामा अत्यन्तै व्यापारमा फाइदा तपाईँलाई कस्मेटिक फ्यान्सी आइटमबाट विशेष व्यापारमा तपाईँलाई लाभ हुने खालको सङ्केत र महिला वर्गबाट पनि लाभ हुनेछ भने कुनै न कुनै प्रकार तपाईँले नोकरी गर्नुभएको छ भने पनि जागिर पेसाको लागि पनि अत्यन्तै फाइदाको सङ्केत, कपडा बेच्दै गरेको पनि राम्रो हो भने सपनामा तपाईँले कपडा धुँदै गर्नुहुन्छ भने अलिकति दुश्मनीहरूले, अलिकति गुप्त शत्रुहरूले छिटा लगाउन खोज्नेछन्, ती खुट्टा तान्न खोज्नेछन्, तर पनि लाभ भने तपाईँलाई लाभै हुनेछ। कपडा धुँदै गरेको पनि राम्रो हो, कपडा बेच्दै गरेको त झन् अत्यन्तै राम्रो हुन्छ भने विशेष अब यहाँ तपाईँले सपनामा आफ्नो कान साफ गर्दै हुनुहुन्छ, कान सफा गर्दै हुनुहुन्छ भने नयाँ ज्ञान, नयाँ आध्यात्मिक उन्नति तपाईँलाई बढ्नेछ, चारैतिरबाट तपाईँले प्रशंसा पाउनुहुनेछ। हवस् त, धन्यवाद। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, म ज्योतिषी तारानाथ भण्डारी आजको बसाइमा यस्ता विशेष सपनाफल लिएर आएको छु। सपनाफल अत्यन्तै महत्त्वपूर्ण सपना, जब तपाईँको जीवनमा भाग्यमा उन्नति आउनेवाला छ, चार चन्द्र आउनेवाला छ, प्रेममा सफलता, वैवाहिक सफलता या चारैतिरबाट तपाईँलाई खुसी र धन लाभ हुनेवाला छ भने तपाईँले यस्ता यस्ता सपना देख्न सक्नुहुन्छ। विशेष सपना के छ भने तपाईँले सपनामा यदि परेवाहरू देख्नुहुन्छ अथवा परिवारको झुन्ड देख्नुहुन्छ या परिवारलाई आफूतिर आउँदै गरेको देख्नुहुन्छ या परिवारसित तपाईँ खेल्दै गरेको देख्नुहुन्छ या परिवारलाई तपाईँले के जान पानी धेरै गरेको या कुनै पनि प्रकारले परिवारसित सम्बन्धित तपाईँले फलहरू सपना फल यस्तो देख्नुहुन्छ, तर परिवारलाई कुनै नोक्सान हुनु भएन, त्यो परिवारले तपाईँलाई आक्रमण गरेको टाइपको हुन भएन, परिवार खेलिरहेको, प्रसन्न भएको, उडिरहेको या आफूतिर आइरहेको या झुन्ड के खाँदै गरेको यस्तो अवस्थामा तपाईँले यदि परिवारलाई देख्नुहुन्छ भने यो अत्यन्तै राम्रो सपना फल हो। यसमा व्यापार, तपाईँ यदि व्यापारीले देख्नुहुन्छ भने व्यापारमा विशेष धन लाभ हुनेछ। कुनै प्रेमीले देख्नुहुन्छ भने आफ्नो प्रेमिकाबाट तपाईँलाई प्रेममा सफलता मिल्नेछ, तपाईँको विवाह सम्पन्न हुनेछ। कुनै रोगी बिमारीले देख्नुहुन्छ भने तपाईँको रोग कस्तै प्रकारको पनि तपाईँको त्यो बिमार, तपाईँको समस्याबाट तपाईँ समाधान पाउनुहुनेछ। भने कति परदेशीले देख्नुहुन्छ भने तपाईँले शुभ समाचार या कुनै खुसीको समाचार पनि तपाईँले सुन्न पाउनुहुन्छ। कुनै तपाईँ सङ्कटमा घिर्नु भएको छ, कुनै कोर्ट कचहरी केसमा तपाईँ पर्नु भएको छ र कुनै रिजल्ट आउनेवाला छ र त्यस्तो अवस्थामा तपाईँले यस्तो किसिमको सपना देख्नुभयो भने तपाईँको त्यो रिजल्टमा तपाईँ पास हुनुहुनेछ। त्यो मुद्दा मामिला कुनै कोर्ट कचहरीबाट तपाईँलाई लफडाबाट तपाईँलाई विजय तपाईँलाई प्राप्त मिल्नेछ। र सपनामा तपाईँले कपुर देख्नुहुन्छ भने पनि व्यापारमा लाभ हुनेछ, विद्वानसँगको सङ्गत तपाईँलाई हुनेछ, राम्रो असल मान्छेहरूको असल साथी अथवा असल सहयोगी भावनाहरूको त्यस्ता मनमुटु तपाईँले पाउनुहुनेछ भने नोकरीमा तपाईँलाई उन्नति प्रगति, आफ्नो पद प्रतिष्ठामा वृद्धि, तनखा बढ्ने खालको पनि अवस्था तपाईँलाई हुनसक्छ, एउटा ख्याति प्राप्त हुनसक्छ, लोकप्रियता तपाईँको बढ्नेछ भने विशेष गरेर अब यस्तै गरेर सपनामा तपाईँले कपडा बेच्दै गरेको देख्नुहुन्छ अथवा कपडाको पसल, कपडाको व्यापार या चारैतिर नयाँ राम्रा कपडाहरू, नयाँ वस्त्रहरू देख्नुहुन्छ भने पनि यो पनि एउटा सपनामा अत्यन्तै व्यापारमा फाइदा तपाईँलाई कस्मेटिक फ्यान्सी आइटमबाट विशेष व्यापारमा तपाईँलाई लाभ हुने खालको सङ्केत र महिला वर्गबाट पनि लाभ हुनेछ भने कुनै न कुनै प्रकार तपाईँले नोकरी गर्नुभएको छ भने पनि जागिर पेसाको लागि पनि अत्यन्तै फाइदाको सङ्केत, कपडा बेच्दै गरेको पनि राम्रो हो भने सपनामा तपाईँले कपडा धुँदै गर्नुहुन्छ भने अलिकति दुश्मनीहरूले, अलिकति गुप्त शत्रुहरूले छिटा लगाउन खोज्नेछन्, ती खुट्टा तान्न खोज्नेछन्, तर पनि लाभ भने तपाईँलाई लाभै हुनेछ। कपडा धुँदै गरेको पनि राम्रो हो, कपडा बेच्दै गरेको त झन् अत्यन्तै राम्रो हुन्छ भने विशेष अब यहाँ तपाईँले सपनामा आफ्नो कान साफ गर्दै हुनुहुन्छ, कान सफा गर्दै हुनुहुन्छ भने नयाँ ज्ञान, नयाँ आध्यात्मिक उन्नति तपाईँलाई बढ्नेछ, चारैतिरबाट तपाईँले प्रशंसा पाउनुहुनेछ। हवस् त, धन्यवाद।